ओम सर्ग राजाय नमः। ओम सर्प राजाको पूजा गर है। त्यो सर्प राजालाई के के पूजा
कसै त राख्नु गोली धागो छ नि त, उहाँ लिएर आयो हुन्छ नि एउटा।
अक्षता चढाइदेऊ बा, दुध चढाइदिए
चढाएर राख्नु, सबै चढाएर राख्नु त्यहाँ।
पैसा एउटा पैसा
पैसा किन्नु, पैसा र ध्वजा भएन। ध्वजा त उहाँ घर लगेर राखेको छ।
गजा।
जाउ छोरा ल्याऊ, तिम्रो ल्याऊ।
दलपते आच सर्वत्र महारथ अकस्मात् विशिष्ट ये विसुरयान्ति बोधतिजधमं नयात सबनयत संशय मेते भवन्ति भवन्ति विस्मरण कीर्त सती सतीमतम
चाहिएको ल्याऊ।
अनि नरिवलहरू।
आवतो च विगानत समत तिथौ तथैव च अनेत बहार सुरत साम्न समेत तत्त्व
नरिवल कतिवटा नरिवल चढाउनु देउला नि।
सुनिव विचन्वते देव्या गणेशैतैस्तत्र कृतं युद्धं तथा सुरैथैषा तुतुर्षुर्देवाः पुष्पवृष्टिमुचो दिवि।
भवन्तु ये बहिः तत्र सञ्जयत कृष्ण पितामह किमात जीवन यत मङ्गत मत पतम यत सङ्ग बारणको मुखा विराट सकित चणम वृत्त यतेन दत्त यतेन दोष
यो खुट्टाले हुन्छ नि भए, अब यसलाई खुट्टाले दिउँ, यसलाई जलाएर
अनि कता फुल चढाएर दर्शन गर्ने कहाँ?
चढाइदिएन खोलेर यहाँ
एक राउन्ड घुम्न पहिला घुम्यौ।
घुमे फुल चढाएर दर्शन कहाँ हो?
पख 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 पख
यसलाई पञ्चगव्य देऊ त।
पञ्चगव्य।
पख पख, नछेक न उता कार्यक्रम। खोइ पञ्चगव्य त्यहाँ विष्णुसँग मागेर पञ्चगव्य खाने।
यो कहाँ हो चढाउनु? फाल्दैन।
त्यो
झैँ देहको परिवर्तनमा म मरिहाल्छु भन्ने मोह बुद्धिमान मानिसहरूलाई प्राप्त हुँदैन। प्रमाण तात्पर्य टीका। बाल्य अवस्था नाश भए पनि देहधारी जीवनको नाश हुँदैन। यौवन अवस्थाको उत्पत्ति भए देहीको उत्पत्ति हुँदैन। त के भयो?
त्यहीँ किन यतैपट्टि हुन्न र?
विकारहित आत्माको दोस्रो र तेस्रो अवस्थाको प्राप्ति
एउटा वान नम्बर वान नम्बर सबै एकै ठाउँमा हुन पर्यो।
हरि ओम नारायण ओम नमः शिवाय नमः।
देखिन्छ। यस्तै एक देहबाट अर्को देहको प्राप्ति विकारी आत्माको हुन्छ।
हाम्रा पुराना देवता शिवाय नमः।
इति कृत्वा मति देवा हिमवन्त नागेश्वरम्। जग्मुस्तत्र ततो देवीं विष्णुमाया प्रतुष्टु।
पर्दैन।
नमो देव्यै महादेवी शिवाय सततं नमः। नमः प्रकृतिभद्रायै नियताः प्रणता स्म
तिथिको दिन परेको हुनाले यो शिवजी हाम्रा शिवजी हुनुहुन्छ एक नम्बर, दोस्रो नम्बर हाम्रा गणेशजी भए, सिद्ध बराए, ओम रक्त बराए, मष्ट बराए, अरू माता भान्जी माता र सहयोगी। ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, ओम नारायण नमः, महाकाली महालक्ष्मी महासरस्वती नमः। सम्पूर्ण तीर्थ, यो तीर्थमा सम्पूर्ण बौरी माता, सत्यदेवी माता, दक्षिणकाली माता, मौला कालिका माता, गोर्खा कालिका माता, दामले माता, हाम्रा पितृदेवता मातृदेवता कुलेन देवता सधैँ मैले सम्झिराखेको छु। र सर्पराजा नाग नागिनीको पनि पूजा भएको छ। जान नजान कोही किसिमको भुल चुक क्षमा लिन्छु म। नाग नागिनी सम्पूर्ण नागलाई भूत प्रेत जग्गिनी बोक्सिनी सल तल मर मसान आफ्ना आफ्ना ठाउँमा बस्छ। त्रिपिण्ड धाम लवकुशी जागी बाल्की आश्रम कोटि कोटि वन्दना गर्दछु। नारायण हरिओम नारायण। यतिमै कोटि कोटि यो शरीर छन्जेल, शरीर छुटेपछि छोराहरूले अब जे गर्छन् गर्छन्। हाम्रो पूजा गर्ने ज्येष्ठी पूर्णिमा हो, किनभने हाम्रो आमाको तिथि परेको हुनाले मैले चाहिँ यो चण्डी पूर्णिमा पूजा गरेको। सालै पछि हजुरको म सेवा गर्नेछु, सालै पछि पूजा गर्नेछु। साँझ बिहान सधैँ यताउति केही भए पनि मैले सम्झिराखेको छु। नाग नागिनी, तक्षक नाग, बासुकी नाग, आनन्द नाग, सब शेष नाग सम्पूर्ण सर्वराजालाई मैले सम्झेकै छु। तीर्थहरू पनि छन् बद्रीनाथ, केदारनाथ, वसुधारा, गङ्गचोरी, यमचोरी, रामझोला, लक्ष्मण झोला, ऋषिकेश धाम, हरिद्वार धाम, मनसादेवी, अयोध्या धाम, वृन्दावन, गौशाला, मथुरा, गया धाम, प्रयागराज धाम, काशी धाम सम्पूर्णमा मैले कोही भुलचुक भएमा पनि देवीहरूलाई मैले सम्झिराखेको छु। कोटी तीर्थ, कोटी तीर्थ भनेको जति 7.5 करोड तीर्थको मैले सम्झिराखेको छु। मैले भन्न नजाने पनि सद्गुरु सद्गुरु सत्पुरुष सद्गुरु राम लक्ष्मण सीताजी र महाकाली महालक्ष्मी महासरस्वती शिव पार्वती राधाकृष्ण भगवान र सम्पूर्ण मैले सम्झिराखेको छु, जान नजान अब सबै म शरण गर्छु। कुल्यान देव शिवसित कुल्यान देवतासित म शरण गर्छु।
त्यो माथि चढ्दा त्यो पानी परेपछि माथि चढियो।
7.5 करोड तीर्थको म कोटी कोटी वन्दना गर्दछु। शरण गरिबक्स्यो, शरण गरिबक्स्यो, कोही किसिमको भुल शरण गरिबक्स्यो। अब मैले यो चन्नी यो मेरो शरीर छन्जेल मैले चन्नी पूर्णिमामा हजुरको सेवा गर्छु। त्यसमा त हजुरको चित्त नबुझेमा भन्न सक्नुहुन्छ। अहिले कसैसित आँगमा उज्रनुहोस्, मेरै आँगमा उज्र पनि हुन्छ, कसैको आँगमा पनि
के हो आगो भ्याइहाल्छ।
छ यहाँ रन्किया
उज्रन सकिन्छ। नत्र भनेदेखि तपाईँलाई मैले यस्तो यताउति काटमार मैले गर्दिनँ।
कि तातेर गजब ताते।
खिर चढाएको छु, फलफुल चढाएको छु, बाबरोटी चढाएको छु, गाईको दुध चढाएको छु, नरिवल चढाएको छु।
खै नाले भने भने
अब यतिमै म समाप्त गर्छु। हरिओम तत्सत। ल अब सुरु।
निधिरेश महापद्म समानि
अब कता त्यहाँ छैन
लास्टमा के चाहिन्छ क्या, त्यही घाममा राखिनु हुन्छ।
कसैको त्यो एउटा लामो कुस
के लामो कुर्सी यहाँ छ, के गर्ने हो, के गर्ने हो?
हो, यो
पङ्कजां छत्रमुखे इत्युक्ता सा तदा देवी गम्भीरान्तः।
त्यहाँ जल्ला यो उहाँ दुनमा हो, त्यसै भिजाएर। ओम पशुपति माताय नमः,
फेरि त्यहाँ राख्नु, त्यहाँ राख्नु।
तिमीले सुवा गर्दा जल सुवा गर्नु सानो
ओम दक्षिण कालिकाय नमः, ओम गौरी माताय नमः,
फेरि सुवा सुवा गर्दा गर्दा।
सुवा।
कसेर सुवा कसेर।
सत्यदेवी माताय नमः।